नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका अनि इन्टरनेटका माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, धेरै मानिसहरू सोच्दछन् देश लथालिङ्ग भता भुङ्ग छ, धेरैलाई लाग्छ अब यो मुलुकमा सम्भावना नै छैन। समस्याहरू पहिचान गर्नु राम्रो कुरा हो, तर समस्या मात्रै छ भनेर विरोध मात्र गर्नु र निराश मात्र हुनु एउटा ठुलो रोग हो। ठुलो स्वरमा कड्केर राजनीतिज्ञलाई गाली गर्ने सभा समारोहहरू दैनिक आयोजना हुने गर्दछन् अनि जति ठुलो गाली त्यति नै ठुलो ताली पाइने भएपछि गाली गर्ने पनि आफूलाई एकछिनको लागि ठुलै नेता ठान्दछन्। तर सोचिहेरौँ त, आफू सही लिडर हुँ भन्नेले समस्या मात्रै देखाउँदैन, तिनको समाधान पनि खोज्दछ। अघिल्लो पुस्ताका राजनीतिज्ञले देशमा राजनीतिक परिवर्तन ल्याउन सङ्घर्ष गरेकै हुन्, तर त्यही पुस्ताले यो मुलुकको राजनीतिक वैतरणी नै तारिदिन्छ भन्ने आशा गर्नु गलत हो। व्यवस्था सही छ र संविधान बनेको छ भने बाँकी काम अर्को पुस्ताका लागि पनि छोडिदिँदा फरक पर्दैन। उसै पनि उमेर पुगिसकेका यस पुस्ताका अधिकांश राजनीतिज्ञहरू केही वर्षमा अवकाश लिनै पर्ने अवस्थामा पुग्नु हुने नै छ। समस्या नयाँ पुस्ताका राजनीतिज्ञहरूसँग छ, जो सभा सम्मेलन कार्यक्रम आयोजना गरेर अधिकांश समय अहिलेका राजनीतिज्ञलाई गाली गरेरै ताली खाने लोभ गर्दै बिताउनुहुन्छ। उमेर र जोशले युवा भए पनि कार्यक्रम गर्दा मञ्चभरि अतिथिको लावा लस्कर, पालै पालो भाषणबाजी अनि भाषणभरि आलोचना र गाली हुनुले कुनै समस्याको समाधान गर्दैन। राष्ट्र र राष्ट्रियताप्रति चिन्ता हुनैपर्छ, तर मुख मात्र चलाएर के जोगिया त राष्ट्रियता? जोश र जाँगरले ओतप्रोत युवा शक्तिको भाषणले शरीरमा काँडा उमारेको त देखिएला, तर देशमा उद्यम व्यवसाय अनि विदेशमा पसिना बगाएर रेमिटेन्स पठाउने युवाहरूको कर्मठ हात पाखुरामा देखिने राष्ट्रप्रेम र स्वाभिमानको अगाडि सब फिका लाग्नेछन्। पुराना राजनीतिज्ञहरूलाई धन्यवाद दिउँ, आफ्ना नयाँ कार्यक्रमहरू सही योजना, आँकडा र परिकल्पना सहित जनतामा प्रस्तुत गरौँ। तर पालै पालो कुर्लने अनि उही आसन भाषण ब्याज वितरण अनि लम्बे तानको पट्यार लाग्दा कार्यक्रम गरेर आफ्नो र अरूको मूल्यवान समय खेर फाल्ने काम बन्द गरौँ भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सीधा कुरा जनतासँगको आजको श्रृङ्खलामा पनि हामीले उठाएका विषयवस्तुहरूको फलोअप, तपाईँले विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएका प्रश्नहरू र तिनका जवाफहरूका साथमा हामी आज उपस्थित भएका छौँ। साथमा स्टुडियोमा न्युज 24 टेलिभिजनको स्टुडियोमा लाइभ तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले फोन गर्दा तपाईँको एक पैसा पनि खर्च हुँदैन। टोल फ्री नम्बर 1660 011 24 24 अथवा स्काइपको हाम्रो एड्रेस सीधा कुरा जनतासँग 24 मा हामीसँग जोडिनुहोस्। हामी तपाईँका समस्याहरू सुन्नेछौँ र त्यसको प्रत्यक्ष समाधान दिने कोसिस गर्नेछौँ। आजको पहिलो विषय यहाँहरू समक्ष राख्न चाहन्छु। दर्शक महानुभावहरू, यो देशमा घुस लिँदै गरेका कर्मचारीहरूलाई रङ्गे हात हामीले पक्रे पनि, हामीले धेरैलाई रङ्गे हात पक्रेर टेलिभिजनमा देखाउँदा पनि उनीहरू कारवाहीको दायरामा आउँदैनन्। हो, हामीले झापा अवस्थित मेची यातायात कार्यालयमा खुलेआम कर्मचारीहरूले घुस लिइरहेका देखायौँ। यस विषयमा हामीले कार्यालय प्रमुख, विभागीय प्रमुख, मन्त्रालयका सचिव सबैको ध्यान आकर्षण गरायौँ। उहाँहरूको सधैँ एउटै जवाब, छानबिन गर्ने रे। त्यसको अर्थ कारवाही नगर्ने, बरु अन्त कतै सरुवा गरिदिने हो, ताकि सबैले यो विषयलाई भुल्न र बिर्सन सकुन्। तर तपाईहरूलाई थाहा होस्, सरकारले छोडे पनि हामी भने छोड्दैनौँ। झापा कार्यालयमा खुलेआम घुस लिइरहने कर्मचारीहरूलाई किन कारवाही भएन भनी हामी भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखक कहाँ पुग्यौँ, यो हेर्नुहोस्।
झापामा अवस्थित मेची यातायात कार्यालयका कर्मचारीहरू खुलेआम घुस लिइरहेको दृश्य हामीले देखायौँ।
रे भाइ भनेको थिएँ तपाईँले।
भाइ अब त्यो मैले पनि गर्न सक्ने कुरा गरिदिए हो, तिमीलाई सहजै गरिदिए हो। त्यसमा त्यही पनि मैले हाकिमको डरले धन हाकिमसँग लुकेर गरिदिने कुरा हो। त्यसमा तपाईँ 1000-1500 उ गर्नुहुन्छ भने चाहिँ म चाहिँ गर्न सक्दिनँ। कुरो त्यही हो। अहिले एकछिन हामी खाजा खान निस्केको, अब एकछिनमा आउनु अनि सल्लाह गरौँला ल।
यी कर्मचारीले खुलेआम हाकिमसम्मलाई पैसा पुर्याउनु पर्ने भन्दा पनि त्यहाँका कर्मचारीहरूलाई कारवाही भएन। हामीले यस विषयमा यातायात व्यवस्था विभागका डीजी र मन्त्रालयका सचिवको पनि ध्यान आकर्षण गरायौं। कसैले पनि कारवाहीको लागि पहल नगरेपछि हाम्रो टिम भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखक कहाँ पुग्यौं। हामीले कर्मचारीहरूले घुस लिँदै गरेको दृश्य मन्त्री लेखकलाई देखाएपछि उनले तुरन्त प्रतिक्रिया जनाए।
तपाईँहरूले ध्यान आकर्षण गराए अनुसार म एक्सन गर्छु।
हजुर हस्, हामीले
जस्तो तपाईँहरूले एउटै कार्यालयमा यस्तो भिड छ भनेर देखाउनु भयो, मैले इमिडिएट अरू कार्यालय खोल्ने व्यवस्था गरेँ।
हजुर हो
तपाईँहरूले चाहिँ त मान्छे रातभरि लाइन बस्न थाल्यो भन्नुभयो, अनलाइनको व्यवस्था गरेँ। हो, झापामा बदमासी भएको छ भन्नुभयो, देखिने गरेर कारवाही गर्छु।
हो।
हो, सवारी चालक अनुमति पत्र लाइसेन्स लिन रातभरि लाइन लागेको दृश्य कार्यक्रममा प्रसारण गरेपछि मन्त्री लेखकले अनलाइन आवेदन भर्ने व्यवस्था गरे। हामीले लाइसेन्स लिन एकान्त कुनाको एउटै कार्यालयमा ज्यादै नै भिड भएको देखाएपछि उनले थप सेवा कार्यालय स्थापना गरे। मन्त्री लेखकले भने जस्तै झापा यातायात कार्यालयमा घुस लिने कर्मचारीहरूलाई कारवाही गरेको पनि सबैले थाहा पाउनुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई मन्त्रीज्यूले भन्नुभएको छ देखिने गरी। हुन त हिजो भर्खरै भन्नुभएको हुनाले आजै देख्ने आशा गर्न सकिँदैन, तर चाह्यो भने त हिजोको आजै के अहिलेको अहिले नै देख्ने गरी कारवाही गर्न सकिन्छ। तर हामी केही समय यसका लागि केही समय हामी मन्त्रीज्यूलाई दिन्छौँ, यो दिनु पनि पर्दछ। तर सुधारका लागि जुन तदारुकता देखाउनु भएको छ हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रमको सफलता त्यही नै हुनेछ। यतिखेर स्काइपमा प्रेम कुमार मगरजी साउदी अरेबियाबाट जोडिन चाहनु भएको छ। हेर्दै गर्नुहोला, आज खास खुलासा छ दर्शक महानुभावहरू। प्रेमजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर सर, रवि सर नमस्कार। म साउदी अरेबियाबाट प्रेम कुमार मगर बोलेको।
हजुर प्रेमजी, आफ्नो आफ्नो सिधा भन्न कुरा राख्न सक्नुहुन्छ।
हजुर, म यही असोज 18 गते नेपालबाट कतार हुँदै साउदी अरेबियाको इसा रसिद अल विदिन कम्पनी भन्ने कन्ट्र्याक्टिङ कम्पनीमा आइपुगेको हो।
हजुर हजुर
चक्रपथमा रहेको जनशक्ति इन्टरनेसनल मेनपावरबाट 1,06,000 तिरेर त्यहाँबाट 1000 प्लस 300 बेसिक भनेर आएपछि अस्ति दसैँ टिकाको दिन कम्पनीले हामीलाई पैसा नदिएपछि भोकै बस्यौँ।
हजुर हजुर
18 दिनपछि हामीलाई काममा लगाएर काम भने जस्तै काम पनि लगायो।
हजुर
त्यसपछि मेनपावरबाट बसेको पैसा स्यालेरी दिलाउँछु, काम नगरेको दिनको नि स्यालेरी दिलाउँछु भनेपछि
हजुर
अनि हामीले काम त्यतिकै बसेर त्यतिकै काम नगरी पनि बस्यौँ होइन, त्यति फोन पनि गरेन।
हजुर, एकदम छोटकरीमा भन्नुहोस् है, एकदम छोटकरीमा भन्नुहोस्, एकदम एक्ज्याक्टली हामी फलो गर्छौँ, छोटकरीमा भन्नुहोस्।
हजुर हजुर, 40 दिनपछि काम गरियो। त्यसपछि फेरि होटलले निकाल्यो।
हजुर
10 दिन फेरि रुममा बस्यौँ। त्यसको नि स्यालेरी दिलाउँछु भनेर भन्यो।
हजुर
10 दिनपछि फेरि अस्ति 18 दिनसम्म काम गरियो।
हजुर
त्यसपछि फेरि गरेर जम्मा 2 महिनाको स्यालेरी थाप्यो।
हजुर
त्यहाँदेखिको अहिले लगभग 18-19 दिन भयो होटलले निकालेको।
हजुर
रोडमा बसियो, 12 घन्टा रोडमा बस्दा पनि कम्पनी पनि लिन गएन।
हजुर हजुर
यता मेनपावरतिर फोन गर्दाखेरि पनि मलाई उस्तै त्यत्तिकै झपार्यो।
हजुर।
अनि अर्को नेपाली एजेन्ट थियो यता साउदी अरेबियामा, उसले पनि मलाई निकै नराम्रोसँग गाली गर्यो।
जनशक्ति भन्नुभयो तपाईँले नाम होइन?
हजुर हजुर, जनशक्ति इन्टरनेसनल।
हजुर प्रेमजी, तपाईँको समस्या बुझेको छु। हामी यो कार्यक्रमको समयको पाबन्दीले गर्दा तपाईँसँग सम्पर्क गरेर अझ डिटेलमा जानकारी लिनेछौँ। तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, हामी यसको गहिराईमा पुग्नेछौँ। समयाभावले हामीले कुरा बुझिसकेको हुनाले तपाईँको स्काइपलाई अहिले हामीले यो तपाईँसँग कुराकानीलाई छोट्याएको छु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विश्वास दिलाउँछौँ, हामी यसमा अगाडि बढ्नेछौँ। हामीले कार्यक्रमको सुरुदेखि नै भन्दै आएका छौँ, हामी कहाँ पैसा भयो भने जे पनि गर्न सकिन्छ। यो त्यही जनतालाई सेवा दिने सरकारी कार्यालयमा अझ बढी यो कुरा लागू हुन्छ। सहजै हुने काम पनि कर्मचारीलाई असहज देखाएर पैसा लिइन्छ। अरू त के पानीको, धाराको, बत्तीको लाइनका लागि पनि घुस नखुवागी एक इन्च काम सर्दैन। हो, मिटर जडान गर्न कर्मचारीले घुस मागेपछि हाम्रा दर्शक हामीसँग आइपुगे। हामीले घुस दिनलाई दिनु तर रेकर्ड गर्नका लागि दिनु र यो रेकर्ड गर्न नबिर्सनु भनेपछि उनले कर्मचारीले पैसा लिएको भिडियो सहित हामीलाई उपलब्ध गराए। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस् अनि कुराकानी गरौँला।
विद्युत मिटर जडान गर्न पनि विद्युत प्राधिकरणका कर्मचारीहरू कसरी घुस लिन्छन् त्यसको भिडियो सहित ल्याएर हाम्रा दर्शक हाम्रो कार्यालयमै आइपुगेका छन्। झापाका केशव उप्रेतीले काठमाडौँ जोरपाटी स्थित सोफा उद्योग सञ्चालनको तयारी गर्दैछन्। यसका लागि उनले घर जग्गा लिजमा लिएर संरचना निर्माणको काम गरिरहेका छन्। यही क्रममा उप्रेती उद्योग सञ्चालनका लागि आवश्यक विद्युत लिनका लागि नेपाल विद्युत प्राधिकरणको काठमाडौँ स्थित चाबेल शाखामा पुगे। वितरण केन्द्रको नयाँ विद्युत वितरण फाँटमा उनले आवेदन बुझाए, तर त्यस फाँटका रामहरि दाहालले अब 2 महिनापछि मात्रै मिटर बक्स आउने बताए। उप्रेतीले घर भाडामा लिइसकेको र 2 महिनासम्म उद्योग सञ्चालन नगर्दा हजारौं घाटा लाग्ने भन्दै छिटो गरिदिन आग्रह गरे। यही अप्ठ्यारोलाई मौका पारेर दाहालले तत्काल सर्वेका लागि मान्छे जाने तर उसलाई खाजा खर्च स्वरूप 1000 रुपियाँ दिनुपर्ने बताए।
उसलाई त धेरै 200 200-300 दिँदा हुन्छ होला नि।
होइन, मान्दैन।
कतिले?
1000 रुपियाँ दिनु होला।
500 500 500मा गरिदिँदैन।
मान्दैन, मान्दैन। मिल्दैन हौ, एक्लै जानुपर्छ उसलाई, एक दुईजना लिएर तिनजना लिएर जानुपर्छ भने कहाँ हुन्छ त?
केही छिनमै उनको उद्योगमा मिटर बक्सको लागि सर्वे पनि भयो। अब मिटर बक्सको लागि थप 5000 चाहिने भनेपछि उप्रेती हाम्रो कार्यक्रम सिधा कुरा जनतासँगमा गुनासो गर्न आए। उनीसँग हामीले दाहालले 5000 भए 2 महिना लाग्ने मिटर बक्स केही छिनमै दिने भनेको प्रमाण खोज्यौं र हाम्रै अघि फोन गर्न लगायौं, तर फोनमा दाहालले बोल्न आनाकानी गरे र भेट्न आग्रह गरे।
मलाई तपाईँले त्यो फाइल साइल पेस गर्दा मलाई ढिलो हुन्छ होइन।
हजुर हजुर, ठिकै छ नि, ढिलो ढिलो हुँदैन, 26 19 ढिलो हुँदैन।
अब मलाई हजुर हजुर जस्तो कहिलेसम्म जोडिन्छ मैले उ गरेँ भने चाहिँ?
26, 19, 14, 14, 14, 14, एकैछिन एकछिन भाइ, फुर्सद छैन है, म एकछिन काम गर्दैछु है।
हजुर।
ल तपाईँ होइन आउनु न त नि।
दाहालले उप्रेतीबाट पैसा लिन खोजेपछि हामीले त्यो रेकर्ड गर्न आग्रह गर्यौं। उप्रेती दाहाललाई भेट्न पैसा लगेर उनकै कार्यकक्षमा पुगे। उनको कार्यकक्षमा दाहालले उप्रेतीबाट बाँकी पैसा मिटर जडान गर्नेलाई दिने शर्तमा 3000 रुपियाँ यसरी लिए।
ठिकै छ, विश्वास त्यही त हुन पनि त विश्वास पनि त गर्ने।
3000 पैसा बुझेपछि पहिले 2 महिना लाग्छ भनेको मिटर बक्स उप्रेतीले तत्कालै पाए र फेरि हामीले उनलाई हाम्रो कार्यालयमा बोलायौं। उनले आफूले उद्योग सञ्चालन गर्न 2 महिना ढिला गर्दा हजारौं घाटा लाग्ने भएकाले 5000 घुस दिएर भए पनि विद्युत मिटर जोड्न बाध्य भएको बताए। उप्रेती एक प्रतिनिधि पात्र मात्रै हुन्। विद्युत प्राधिकरणका कर्मचारीहरू साधारण मर्मत र मिटर वितरण गर्दा घुस लिँदै आइरहेका छन्।
दर्शक महानुभावहरू, किन यस्तो हुन्छ? जनताको सेवा गर्न भनी खटिएका कर्मचारीहरू किन जनताकै पसिना चुस्छन्? घुस खाएको पनि कति देखाउने, देखाए पनि कारबाही गर्ने निकायकालाई झकझक्याउनु नै परिरहने। मिटर जडान गर्न पैसा खाएको चाबहिलको एउटा उदाहरण मात्र हो। हामी भन्न सक्छौँ देशका अधिकांश यस्ता कार्यालयमा सानो काम गर्दा पनि घुस लिइरहेका छन्। चाबहिल घुस प्रकरण बारे कुरा गर्न हामीले सम्पर्क गरेका छौँ त्यहाँका कार्यालय प्रमुख हरिवीर सिलवाललाई। सिलवाल सर नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर,
हजुर सर, सुनिरहनु भएको छ हाम्रो आवाज?
म त्यो टिभी नै हेरिरहेको छु,
हजुर, टिभी हेर्नुभयो नि सर अहिले?
हेरिरहेको छु।
कस्तो रमाइलो सिन है सर।
यो म देख्ला
तपाईँले आफ्नो कर्मचारी चिन्नुभयो नि?
चिने चिने।
चिन्नुभयो सर। अब यस विषयमा छोटकरीमा केही भन्नुहोस् अनि मेरा केही प्रश्नहरू तपाईँलाई छन् अनि हामी कुराकानी गर्नेछौँ। अब तपाईँलाई के भन्नु छ यो भिडियो हेरिसकेपछि? अब
हजुर,
यो भिडियो हेरिसकेपछि तपाईँलाई के भन्नु छ?
के गर्नुपर्ने त्यो हेरिसकेँ मैले।
होइन, केही भन्नु छैन तपाईँलाई?
छैन, अब त्यो मेरो कर्मचारी त्यो अहिले देखिरहेको छु, के हेर्नु, के भन्नु, के गर्नु, होइन?
सर, कर्मचारीहरूले त्यो आँट किन गर्छन् म तपाईँलाई भन्छु, तपाईँले भन्नु भएन, म तपाईँलाई भन्छु। कर्मचारीहरूले हाकिम साहबहरूको आँट भरोसा नपाइकन त्यस्तो आँट गर्दैनन् भनेर ठाउँ ठाउँमा भनिसकेका छन्, प्रमाणित गरिसकेका छन्।
त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँको कार्य हजुर, तपाईँ आफू इमान्दारीपूर्वक छातीमा हात राखेर यतिखेर लाइभ टेलिभिजन सोमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, मलाई यो सोध्ने अनुमति दिनुहोस्, मलाई यो सोध्ने पनि अनुमति दिनुहोस्।
त्यो चाहिँ मैले भन्दा के हुन्छ भने म त्यो तपाईँ फोनै कुदिरहेको थिएँ होइन।
हजुर
मैले भन्दा के हुन्छ भने अब यो म त 34 वर्ष हो होइन जागिर खाएको।
हजुर
अब यो को मान्छेले के गरिरहेको छ के गर्दा अहिले त कस्तो भने त्यो प्याकेजमा म कर्मचारी हुनुहुँदा मलाई आफूलाई लाज लाग्नु भइसक्यो।
हजुर
सत्य भन्ने मैले सल्लाह भनिदिएको तपाईँलाई भनेको
हजुर हजुर
मलाई लाज लाग्छ। यस्तो पनि गर्छन् है।
सर, मैले अलिकति बुझिनँ, तपाईँको आवाज अलिकति प्रष्ट छैन, मैले अलिकति बुझिरहेको छैन, म त्योभन्दा बढी अरू केही भन्दिनँ।
हजुर
अब
होइन, मैले के भन्नु अहिले बुझ्यो? हेलो,
सर, म एउटा कुरा तपाईँलाई सोधिरहेको छु, तपाईँको आवाज मैले क्लियर बुझेको छैन, तपाईँ अलिकति रसरङ्गमा कतै हुनुहुन्छ कि त्यो छ भने भन्नुहोस्, हामी पछि कुरा गर्न सक्छौँ। तर जो कर्मचारीलाई अहिले हामीले रङ्गे हात पक्रेर देखायौँ, घुस खाएको देखायौँ, त्यसबारेमा तपाईँले
मैले हेरिरहेको छु, त्यो लाइभमा म देखिरहेको छु।
हेर्नुभयो, तपाईँले यसमा अलिकति भन्नुपर्ने कुरा हामीले जे एक्सपेक्ट गरेको छ तपाईँबाट त्यो कि तपाईँ भन्नै नसक्ने अवस्थामा हुनुहुन्छ कि मैले बुझ्न सकिनँ, तर चित्त बुझ्दो केही चिज भन्न सक्नु भएन, अथवा दर्शकहरूसँग क्षमता माग्नुहोस् सेवाग्राहीसँग, आफ्नो कार्यालयमा यस्तो भएको छ, एटलिस्ट क्षमा त माग्नुहोस् लाइभ टेलिभिजनमा।
होइन, मैले हेलो
हजुर सर,
सुनेको छ नि होइन।
सर सुनिरहेको छु, भन्नुहोस् न, केही भन्नुहोस् न।
म चाहिँ कस्तो भने अब 34 वर्ष भयो जागिर खाएको होइन।
हजुर
म त एउटा इमान्दारीपूर्वकबाट आफ्नो हिसाबले काम गरिरहेको हो। अब मेरो कर्मचारीले कसले कहाँ के गर्छ के गर्छ यो हेर्दा म के भने आफूलाई म त पेन्सन खान पाउनुपर्छ भन्ने खालको सोचेको मान्छे हो।
सर, तपाईँ मेरो विचारमा, if I am wrong, excuse me, sorry if I am wrong, I think तपाईँ अलिकति सायद केही रमझममा कतै हुनुहुन्छ जस्तो मैले महसुस गरेँ। तपाईँसँगको कुराकानी हामी तपाईँको कार्यालयमा भोलि या पर्सि आएर गर्नेछौँ, यसको फलोअप हामी गर्नेछौँ। तपाईँसँग अहिले म बिदा माग्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यसरी हामी चुनौतीका साथ भन्न सक्दछौँ, धेरैभन्दा धेरै कार्यालयहरूको हालत यही छ। यदि ठुला हाकिम साहबहरू कडाइका साथ निगरानी गर्नुहुन्न र मिल्नुहुन्न भने यस्ता गतिविधिहरू एक सेकेन्ड पनि टिक्न सक्दैनन्। सही प्रशासकले आफ्नो वरपर दलाल र घुसखोरहरूलाई जम्मा गरेर राख्दैन, राख्दैन, राख्दैन। यसबारेमा थप कुराकानी गर्नेछौँ। अर्को विषयतर्फ लाग्न चाहन्छु। हामीले यसअघिको अङ्कमा पनि देखायौँ, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पशु विज्ञान भेटनरी अन्तर्गतको स्नातक तहको प्रवेश परीक्षाको कपी जाँच गर्ने क्रममा एक प्राध्यापकले फेसबुकमै लाइभ अपडेट गरेपछि परीक्षाको गोपनीयता नै भङ्ग गरेको एउटा दृश्य देखायौँ। प्राध्यापक श्यामसुन्दर पन्तले विद्यार्थीको कपी जाँच गर्दै गरेको ठाउँ देखाउँदै तस्बिर फेसबुकमा हाले। यो सामान्य घटना होइन भनी हामीले प्राथमिकता दियौँ, तर के गर्नु, सरकारवालाहरूलाई पनि कुनै तातो लागेन। यो हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालय मातहतका परीक्षाको कपी कति लापरवाही तवरले जाँच गरिन्छ भन्ने तथ्य बाहिर आएको छ। शुक्रबार बिहान भएको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पशु विज्ञान भेटनरी अन्तर्गतको स्नातक तहको प्रवेश परीक्षाको कपी जाँच गर्ने क्रममा एक प्राध्यापकले फेसबुकमै लाइभ अपडेट गरेपछि परीक्षाको गोपनीयता नै भङ्ग भएको छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा कार्यरत प्राध्यापक श्याम सुन्दर पन्तले विद्यार्थीको कपी जाँच गर्दै गरेको लाइभ तस्बिर श्रृङ्खलाबद्ध रूपमा फेसबुकबाट सार्वजनिक गरेका छन्। उनले कपी जाँच्न जान लागेकोदेखि ललितपुरको सिद्धार्थ कटेजमा परीक्षाको कपी जाँच गर्दै गरेको सम्मका 7वटा तस्बिर उनले फेसबुकमा सार्वजनिक गरे। 48 सिटका लागि भएको प्रवेश परीक्षामा 1377 सहभागी थिए। उनले तस्बिर सार्वजनिक गरेसँगै जाँचकीले सूचना चुहाउँदा अनियमितताको सम्भावना रहने भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको समाचार नागरिक दैनिकको अनलाइन संस्करण नागरिक न्युज.कममा प्रकाशन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा आचार संहिता अनुसार यो कार्य प्राज्ञिक अपराध हो।
यस विषयमा त्रिभुवन विश्वविद्यालय र त्यसमा पनि सम्बन्धित विभागका डिन केशव अधिकारीसँग हामीले फोनमा कुरा गर्यौँ। सर के भन्नुहुन्छ, आउनुहोस् यो जवाब सुनौ।
हाम्रो पार्टी यो गौरव भनेको यही नै हो।
अब अजानो उहाँले गर्नुभयो होला, उहाँले अब त्यसको गलत मेसेज गयो, उसले दौड्नु परेको त्यो उहाँले सुन्नु पनि भएन, दिनु भएन। अब यस्ता काम हुने छैन हजुर साहब। अब आफ्नै साथी हो, आफ्नै साइकल, अब के भन्ने खै, अब जे पनि अब एकपटकको लागि अब कोसिस गरौँ, यो कुराहरू हामी त्यसले पनि रिपिट दिँदैनौँ भन्ने किसिमको धेरै कुराकानी भएको छ।
तपाईँहरूको एउटा होल डिपार्टमेन्टको चिज चाहिँ एउटा प्रेस्टिज चाहिँ इस्यु भइसकेको छ। यसलाई तपाईँले सानोतिनो घटना हो भनेर ढाकछोप गर्नु भने यसलाई यो त त्यति जायजपूर्ण जवाफ, जिम्मेवारीपूर्ण जवाफ त भएन नि सर।
अनि हामीले भोलिपल्ट उहाँलाई हामीले प्रवेश हाम्रो भोलिपल्टको परीक्षा उहाँलाई हामीले प्रवेश दिएनौँ हजुर, उहाँलाई हामीले दस दिइसकेका छौँ। तपाईँ अब यस्तो कुरा आएको छ, गलत काम गर्नुभयो, तपाईँ यहाँ परीक्षा नबस्नुहोस्, त्यो गलत छ भनेर भोलिपल्ट बिहान मैले उहाँलाई अफिसमा हाम्रो कार्यालयमा हाम्रो परीक्षामा क्लास हलमा प्रवेश गरेर दिएँ मैले। पछि चाहिँ उहाँ बाहिर हुनुहुन्छ, त्यसपछि आउनु बाँकी छैन, बाहिर बाहिर मात्रै भेट भएको छ।
आदरणीय दर्शक महानुभावहरू, वर्षौंसम्म हामी राजनीति र राजनीतिज्ञलाई गाली गरेर बस्यौँ, तर समस्या त्यहाँ मात्र छैन भन्ने कुरा जानकारी गराउनका लागि पनि हामीले यो कार्यक्रम सुरु गरेका छौँ। मिडियाले अतिरञ्जित गर्छ, तपाईँहरू अति गर्नुहुन्छ, तपाईँहरूले पत्रकारिता मार्फत तपाईँहरूले सानो कुरालाई ठुलो बनाउनुहुन्छ भनेर हाकिम साहबहरू हामीलाई आजभोलि धेरै आरोप लगाउनुहुन्छ। हामी त्यसो गरिरहेका छैनौँ। हामी सजग गराउन चाहन्छौँ तपाईँलाई, तपाईँका कार्यालयहरूलाई सही ठाउँमा राख्नुहोस्, हामी हाम्रा क्यामेराहरू सहित तपाईँकोमा पुग्नेछौँ भनेर जानकारी गराएका छौँ। तपाईँहरूसँग एउटै मात्र उपाय छ, त्यो एउटै मात्र उपाय भनेको इमान्दारीपूर्वक जनताको काम गरिदिनुहोस्। अहिलेलाई हाम्रो कार्यक्रम राजनीतिमा धेरै केन्द्रित नभए तापनि भविष्यमा हामी अनियमितता भएका कुनै पनि क्षेत्रमा आफ्नो कदम अगाडि चाल्नेछौँ भन्ने जानकारी गराउँदै अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी फेरि प्रस्तुत हुनेछौँ कार्यक्रम सिधा कुरा जनतासँगमा। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सिधा कुरा जनतासँगमा तपाईँले पठाउनुभएका विषयवस्तु र हामीले छानेका विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यतिखेर केशव उप्रेती जस्ता युवाहरूप्रति गर्वको महसुस भएको छ, जसले घुस दिनुभन्दा यसलाई उजागर गर्ने साहस गर्नुभएको छ र हाम्रो स्टुडियोसम्म आउनुभएको छ। केही बेर अगाडि हामीले यहाँलाई देखाएको विद्युत प्राधिकरणको विषयमा कुराकानी गर्न चाहन्छु। चारैतिर अनियमितता छ, धेरै मानिसहरूले हामीसँग आशा पनि राख्नु भएको छ। हामीसँग भएका स्रोत र साधनले भ्याएसम्म यो कार्यक्रमलाई तपाईँमा समर्पित गर्ने बाचा गरिरहेका छौँ र गरी पनि रहन्छौँ। अब अर्को प्रसङ्गतर्फ लाग्छु। श्रीमान मलेसिया गएको 10 वर्ष बितिसक्दा पनि सम्पर्कमा नआएपछि सोलुखुम्बु नेचापधारी दुईकी सिर्जना ढुङ्गेल आफ्नो श्रीमान खोजिदिन भन्दै हामी कहाँ आइपुगिन्। उनका श्रीमान परशुराम ढुङ्गेल सम्पर्कविहीन भएको 10 वर्ष भइसके पनि उनले हिम्मत भने हारिनन्। 3 छोराछोरीकी पालन पोषण गर्दै आएकी सिर्जनाले हाम्रो कार्यक्रम मार्फत यस्तो सन्देश दिइन् आफ्नो श्रीमानलाई। हेरौँ यो सन्देश।
2063 सालमा रोजगारीको खोजीमा मलेसिया पुगेका सोलुखुम्बु नेचापधारी दुईका परशुराम ढुङ्गेल 10 वर्षदेखि सम्पर्कविहीन छन्। मलेसिया गएको 10 महिनापछि परशुराम ढुङ्गेल सम्पर्कविहीन भएपछि उनकी श्रीमती सिर्जना ढुङ्गेल आफ्नो श्रीमान खोज्न भनी विदेश पठाउने मेनपावर, श्रम विभाग र परराष्ट्र मन्त्रालय धाउन थालिन्। 10 वर्षसम्म पनि श्रीमानको केही खबर नभएको भन्दै उनी कसैको सुझावमा कार्यक्रम सिधा कुरा जनतासँगमा आफ्नो गुनासो पोख्न हाम्रो कार्यालय आइपुगिन्।
परराष्ट्रतिर पनि गएको हो, श्रमतिर पनि गरायो हो होइन। अब केही नभएपछि अब यो त्यो भन्ने अब म्यानपावरले पनि झुलाउँदै झुलाउँदै गरे होइन। अनि पछि गएर चाहिँ यस्तो अब अर्को कम्पनीमा हुनुहुन्छ भन्यो, अर्को कम्पनीमा हुनुहुन्छ भन्दाखेरि कन्ट्याक्ट गरा भन्दाखेरि गराएन होइन। अनि अब कतै खोज्न जाने, बच्चाहरू पनि पाल्नु पऱ्यो, त्यही भएर चेन छोडेको मैले।
सिर्जना अहिले अरूको काम गरेर आफ्ना 3 छोराछोरी पढाइरहेकी छिन्। 10 वर्ष अघि डिएमबी एसिया मेनपावर मार्फत गएका ढुङ्गेल जाने बेलाको कम्पनी फेरेको मेनपावरको भनाइ छ। श्रीमान बिना असहाय जस्तै बनेकी सिर्जना आफ्ना श्रीमानलाई यस्तो सन्देश पठाउँछिन्।
कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ होइन, अब थाहा छैन। अब अप्ठ्यारो पनि हुनसक्छ नि, नेपाल होइन विदेशमा हो।
आदरणीय दर्शक महानुभावहरू, एउटा टेलिभिजन कार्यक्रम कस्तो र कसका लागि बन्नु पर्दछ भन्नेमा हामी सचेत छौँ। त्यसैले यो हाम्रो कार्यक्रम आफ्ना दर्शकहरूमा समर्पित गरेका छौँ। तपाईँ दर्शकहरूलाई थाहा छ अब के गर्नुपर्छ। हाम्रो यही श्रृङ्खला मार्फत देखाइएको विषयवस्तु अन्तर्गत अमेरिकामा बस्ने दर्शकहरूको सहयोगमा भागेर अमेरिका पुगेका जबर श्रेष्ठको ठेगाना पत्ता लाग्यो। अब सिर्जनाको श्रीमान परशुराम ढुङ्गेल कहाँ र कस्तो अवस्थामा छन् त्यो खोज्ने जिम्मेवारी पनि हामी तपाईहरूलाई नै दिन चाहन्छौँ। सिर्जना, अबदेखि तपाईँ हाम्रो आशामा आफ्ना दुःखद सुखद दाम्पत्य जीवन बाँच्ने पर्खाइमा हुनुहुन्छ। आउनुहोस्, यो तस्बिरलाई, उनको श्रीमानको यो तस्बिरलाई सेयर गरौँ। त्यो तस्बिर र त्यो तस्बिरलाई सेयर गरेपछि उनलाई भेट्न, उनलाई खोज्न सजिलो पर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो सँगसँगै यतिखेर भने स्काइपमा कोही जोडिनु भएको छ, कविता तामाङजी जोडिनु भएको छ हामीसँग स्काइपमा। कविताजी नमस्ते, स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
कविताजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म
कहाँबाट?
इराकबाट।
हजुर कविताजी, तपाईँको सिधा कुरा राख्न सक्नुहुनेछ। तपाईँको अनुहार अलि तर देखिएको छ, ठिकै छ। म तपाईँको आफ्नो समस्या छोटकरीमा राख्नुहोला।
ए मैले अघि के भन्छ मेसेन्जरमा पनि गरेको थियो है।
हजुर
त्यो हाम्रो एकजना फुपू यता थियो। अब पहिला के भन्छ $600 तिर्नुपर्छ, नत्र भने पासपोर्ट च्यातिदिन्छु भनेको थियो।
हजुर।
अनि अब $600 होइन, मैले $1000 नै दिएको थियो, तर दिन त दियो तर पासपोर्ट चाहिँ च्यातेन। तर कति दिनको कति 16 घन्टा कि कति घन्टा काम गर्नुपर्छ त्यहीँ। अनि जस्तै अब घरको मान्छेहरूले राम्रो पनि गर्दैन, त्यति साह्रो राम्रो व्यवहार पनि गर्दैन। जस्तै नेपाल जान्छु भन्दाखेरि चाहिँ अब 1000 पुग्दैन, अझै कति $13,000 लिएको छ तिमी यता आउने बेलामा, अब $13,000 ल्याउनुपर्छ, नत्र भने तिमीलाई हामी अफिस पुऱ्याउँछौँ भन्छ। र फेरि अफिसमा चाहिँ पहिला हामी आउँदाखेरि हामीले सिन्धुपाल्चोकको दिदीहरूलाई हाम्रै आँखा अगाडि देखेको थियो, के भन्छ बलात्कार गरेको त्यस्तोहरू हामीले देखेको थियो। अब अफिसमा पुऱ्यायो भने त्यो के भन्छ बलात्कारमा पर्छ, अनि नेपालमा निकालिदिनु पर्यो। अनि त्यो मान्छेलाई त अब हामीले फोन गर्दाखेरि त फोनै पहिला पहिला हामी भाइबरमा कन्ट्याक्ट हुन्थ्यो, अनि के भन्छ इमोमा कन्ट्याक्ट हुन्थ्यो। अहिले त त्यो इमो भाइबर केही पनि चल्दैन त्यो मान्छेको। अनि हामीलाई ल्याउने चाहिँ एकजना लाटा थियो, त्यो कान नसुन्ने बहिरो थियो, त्यो चाहिँ रसुवाकै हो। त्यो मैले नम्बर पनि दिएछु तपाईँहरूलाई। त्यो नम्बरको चाहिँ अब हाम्रो घरको मान्छेहरूले खोज्न जाँदाखेरि चाहिँ त्यो चाहिँ केरोङतिर लुक्न जान्छ अरे। त्यही भएर अब फुपू त यहाँबाट जान नै नपाउने, अफिस नै नपुऱ्याउने, अब त्यही घरमा बस्नु पाउने, अनि पैसा पनि लिने त्यस्तो गरिरहेछ। अनि अब त्यो मान्छेलाई चाहिँ के भन्नु पर्यो भने कि त हामीलाई के भन्छ $13,000 तिरेर नेपालमा निकाल्नु पर्यो। हामी 6 जना छौँ यहाँ, सबैजना 16-16 घन्टा काम गर्नुपर्छ। अनि त्यही भएर अब सक्छौ भने अब $13,000 तिरेर हामीलाई नेपालमा निकालिदिनु पर्यो। यदि सक्दैन भने हामी अझै पनि 8 महिनासम्म के भन्छ धोका गर्न चाहन्छौँ यहीँ, तर हामीलाई त्यो $13,000 चाहिँ नेपालमा दिनु पर्यो। हामी आउँदाखेरि पनि उनीहरूले 80,000 लिएको थियो, 80,000 लियो।
$13,000, $13,000 कसलाई दिनुपर्ने यहाँ? कसलाई दिनुपर्ने? कसले मागेको $13,000?
हामी चाहिँ आउन चाहिँ हामी कुर्दिस्तानमा आएको थियौँ, तर हाम्रो नेपालको दलालहरूले चाहिँ हामीलाई इराकको त्यो बागदादमा बेचेको रहेछ कति $13,000 लिएर।
हजुर।
अनि त्यही भएर काम पनि कति धेरै लाउँछ नि यहाँ त, तिमीहरूलाई त हामीले $13,000 तिरेर किनेर ल्याएको अनि काम चाहिँ
अहिले इराकमा तपाईँहरू इराकमा हुनुहुन्छ, इराकमा भनेर लगेको थिएन, तपाईँलाई झुक्काएर इराक लगियो।
झुक्याएर हामीलाई इराकको त्यो राजधानी बागदादमा ल्याएर छोडेछ। अनि आउनु चाहिँ हामी कुर्दिस्तान भनेर आएको है, तर त्यो मान्छेहरूले हामीलाई दुबईको नक्कली भिसा बनाएर यता इराकको बागदादमा पुऱ्याएछ। हामीलाई त थाहा पनि थिएन अब कहाँ हो कहाँ हो, सबै अरबिक नै अरबिक लेखेको रहेछ। अनि त्यस्तो केही पनि थाहा भएन, अनि पछि मात्रै थाहा भयो। अनि हामीले काम गर्न सक्दैन भन्दाखेरि चाहिँ अब तिमीहरूलाई हामीले $13,000 तिरेर किनेको गर्नुपर्छ, अब नेपाल पठाउँ भने $13,000 ल्याउनु अनि जानु भन्छ।
कविताजी, तपाईँ लगायत तपाईँको साथीहरूको कुरा हामीले बुझ्यौँ, हामीले सुन्यौँ, हामीलाई यति धेरै दुःख लागेको छ। अहिले तपाईँको यो व्यथा सुन्दाखेरि मैले जुन महसुस गरिरहेको छु कार्यक्रम सञ्चालकको रूपमा र हेर्ने दर्शकहरूले जुन महसुस गरिरहनु भएको छ, हामी सबै एउटै पेजमा छौँ भनिदिन्छ नि, हामी सबैले महसुस गरेका छौँ। म तपाईँलाई यति भन्न सक्दछु, हामीसँग भएका स्रोत साधन, हाम्रा दर्शकहरूले हामीलाई गर्नुभएको विश्वास र हामीलाई विभिन्न म्यासेजहरू मार्फत हाम्रा दर्शकहरूले दिनुभएको प्रेरणाका आधारमा यति भन्ने आँट र साहस गर्दछौँ, हामी तपाईँलाई मद्दत गर्नेछौँ। हामी तपाईँलाई मद्दत गर्नेछौँ। तपाईँ जस्तै धेरै चेलीबेटीहरू लगायत दुःख पाएर ठगिएर बसेकालाई काहीँ न काहीँ कतै न कतैबाट मद्दत गर्ने कोसिस गर्नेछौँ। सुन्नुपर्ने मानिसहरूले कानमा के कोचेर बसेका छन्, हामी त्यो कोचेको चिज निकालेर सुनाउनेछौँ र तपाईँहरू जस्ताको लागि यो कार्यक्रम समर्पित छ। यो हाम्रो बाचा भयो तपाईँलाई। आदरणीय दर्शक महानुभावहरू, अबको पालो तपाईँले पठाएका केही प्रश्न र तिनका जवाफहरूको पालो आएको छ। आउनुहोस् ती प्रश्न र जवाफहरू हेरौँ।
मुगु जिल्लाको करान क्षेत्रका 5 गाविसमा नेपाल सरकारले दिँदै आएको खाद्यान्न यो वर्ष अहिलेसम्म पनि पाउन सकिएको छैन। जनजातिको बाहुल्यता रहेको यस क्षेत्रमा नजिकिँदै गरेको ग्याल्पो लोसार मनाउन पनि हामी सरकारकै खाद्यान्न कुरिरहेका छौँ। खाद्यान्न पाएनौँ भने हामीहरू चाड मनाउन पनि सक्दैनौँ। जिल्ला सदरमुकामबाट ठेकेदारले ल्याएर बेचिसकेको सुन्नामा आएको छ। सरकार हामी लोसार कसरी मनाऊ? छिरिङ लामा, करान भेग, मुगु।
को लागि चलान गरेको चामल 715 क्विन्टल 50 किलो र हालसम्म अहिले उसले चाहिँ यति वितरण गरेर यति प्राप्त भयो भन्ने चाहिँ जानकारी यस कार्यालयमा नआएको र चाहिँ यो बिचमा बाटोमा गर्यो भन्ने मिडियामा यसो आएको हुनाले हामीले चाहिँ जानकारी पाएअनुसार चाहिँ अनि त्यो सम्बन्धित ठेकेदारलाई यो के भएको भनेर हामीले त्यस विषयमा चाहिँ अनि त्यसलाई चाहिँ कुरा बुझ्दैछौँ।
जाजरकोटको जिल्ला प्राविधिक कार्यालयमा योजनाको पेस्की बुझ्न समेत कार्यालयका लेखापाल लगायतका कर्मचारीको कारण ढिलासुस्ती हुने गरेको छ। गाउँ गाउँबाट कार्यालय पुगेका सर्वसाधारणले प्राविधिक कार्यालयकै कारण 9-10 दिनसम्म होटलमा बस्नुपर्ने बाध्यता छ। अर्छानी उपभोक्ता समिति, जाजरकोट। 2060 सालमा माघी विवाह गरेका हौँ। हाम्री 12 वर्षकी छोरी समेत छ। तर मेरो श्रीमानले अर्को श्रीमती बिहे गरेर बसेको 4 वर्ष बढी भइसक्यो। हाम्रो 9 वर्षदेखि कुनै सम्बन्ध छैन। म अहिले रोजगारीको सिलसिलामा विदेशमा छु। म उसँग सम्बन्ध विच्छेद गर्न चाहन्छु। यसका लागि अनलाइन सेवा छ कि छैन? छ भने प्रक्रिया के हो? साथै अदालतमै गएर मुद्दा चलाएर सम्बन्ध विच्छेद गर्दा छिटोमा कति समय लाग्छ? मेरो श्रीमानले मसँग सम्बन्ध विच्छेद गर्दिन भन्न पाउँछ कि पाउँदैन? सरिता खड्का।
तपाईँले डिभोर्सको क्वेसन उठाउनु भएको छ, तर यो अनलाइनबाट हाम्रो सिस्टम छैन, नेपालमा यस्तो सिस्टम भएकै छैन। आफै आएर निवेदन दिनुभयो भने मात्र हुन्छ, अरू व्यवस्था छैन। नेपाल आएर उहाँले दिनुभयो भने उहाँले वारिस लिन पनि सक्नुहुन्छ, ऊ आफै बसेर गर्नु परेन, वारिस दिनुपर्छ, वारिस गरेर पनि दिन मिल्छ, तर ऊ आफै आएर निवेदन दर्ता गर्नै पर्छ। यसमा टाइम चाहिँ नि दुईजना मिलेर गऱ्यो भने आजको भोलि पनि सकिन्छ, तर मिलेन भने यो टाइम लाग्न पनि सक्छ।
सरकारले फार्मेसीमा बस्नको लागि न्यूनतम डिप्लोमा इन फार्मेसी अध्ययन गरेको व्यक्ति हुनुपर्ने प्रावधान राखे पनि सहकारीद्वारा सञ्चालित साझा स्वास्थ्य सेवामा अझै पनि फार्मेसी नपढेकाहरूले औषधि बिक्री वितरण गरिरहेका छन्। जनस्वास्थ्यमा यसरी खेलवाड भइरहँदा पनि औषधि व्यवस्था विभाग किन मौन छ? किरण ढकाल, बुटवल, हाल बाल्टिमोर। राष्ट्रपति विद्यादेवी भण्डारीले छोरीको विवाह किन सरकारी कार्यालयबाट गरेको? व्यक्तिगत काम के सरकारी कार्यालय आवासबाट गर्न पाइन्छ? चक्र मल्ल, हाल मलेसिया।
आदरणीय दर्शक महानुभावहरू, समस्यै समस्याले झेलिएका छौँ हामी र ती समस्याहरू पोख्ने ठाउँहरू नपाइरहँदाखेरि तपाईँ अल्मलिरहनु भएको छ। हामी तपाईँलाई मद्दत गर्ने कोसिस गरिरहेका छौँ एउटा टेलिभिजन कार्यक्रम मार्फत। एउटा टेलिभिजन कार्यक्रमको आफ्नै दायरा हुन्छन्, तर हाम्रो आफ्नो क्षमताले भ्याएसम्म हामी तपाईँलाई साथ दिनेछौँ। लाइभ प्रश्नहरू धेरै आएका छन्, त्यसमध्ये एउटा भर्खरै आइपुगेको एउटा प्रश्न पढ्ने अनुमति चाहन्छु। हामीलाई यो प्रश्न भीम अधिकारीजीले पठाउनु भएको भर्खरै एक सेकेन्ड अगाडि मात्र मलाई हेर्दा पढौँ जस्तो लागेर अहिले यहाँहरूसमक्ष म बाँड्न चाहन्छु यो प्रश्न। सरकार, हामी विदेशमा रहेका नेपाली मरेपछि परिवारलाई दिने 25 लाख घोषणा होइन, जिउँदो छँदै परिवारसँग बस्ने वातावरण हुनु पर्यो। देश विकास गर, देशमा शान्ति सुरक्षा कायम गर, नेपालीलाई विदेश जान हौसला होइन, स्वदेशमै रोजगारको व्यवस्था सिर्जना गर, युवा भनेको देशको विकास र निर्माणको मेरुदण्ड हो भनेर भन्नुभएको छ। अन्य धेरै म्यासेजहरू आएका छन्, हामी क्रमशः स्थान दिँदै जानेछौँ। अब एउटा अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। प्रहरीले जनधनको रक्षा गर्नुको साटो उल्टै तोडफोड गरेपछि आम जनमानसले उसले भने जस्तो प्रहरीलाई आफ्नो साथी कसरी मान्ला? तनावबीच काम गर्दा रिस उठ्नु स्वाभाविक हो, तर प्रहरी जस्तो जिम्मेवारीमा बसेकोले गुन्डाको जस्तो हरकत गर्नु शोभनीय हुँदैन। तर हेटौडामा त्यही भयो। आउनुहोस् यो रिपोर्ट हेरौँ।
माघ 6 गते हेटौँडामा सडक विस्तारका क्रममा प्रहरी र स्थानीयहरूबीच झडप भयो। स्थानीयहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले त्यसको रिस स्थानीयहरूका सवारी साधनमा देखाएका छन्। झडपका क्रममा प्रहरी जवानहरूले पार्किङमा राखिएका मोटरसाइकलहरू तोडफोड गरेको दृश्य हेटौँडाका विक्रम कुमार बानियाले हामीलाई पठाएका छन्। झडप नियन्त्रण गर्न संयमित हुनुपर्ने प्रहरी नै सर्वसाधारणका बाइक फुटाउन लागेपछि भिड अझ आक्रोशित भएको स्थानीयहरूको भनाइ छ। झडपमा एक अर्को पक्षमा हानाहान हुनु सामान्य हो, तर रोकिराखेका सवारीमा सुरक्षा दिने प्रहरीले नै यसरी फुटाएपछि प्रहरीबाट जनताको जनधन सुरक्षाको के आशा राख्ने?
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्नको निमित्त हामीसँग मकवानपुरका एसपी बसन्त लामा हामीसँग टेलिफोन सम्पर्कमा आउनुभएको छ। लामा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ सर।
सर, यो घटनाको बारेमा जानकारी गरायो हामीले, यहाँले पनि जानकारी पाउनुभएको छ, हामीले यहाँलाई खबर गरेका छौँ। किन यस्तो सर, जनताको मोटरसाइकलहरू तोडफोड गर्नुपर्ने त्यस्तो रिस्क किन पोख्नु परेको होला सर प्रहरीलाई?
होइन, त्यस्तो रिस पोकेको भन्ने कुरा होइन। मैले पनि त्यसको विषयमा भर्खर मात्रै जानकारी पाएँ।
हजुर
त्यो अस्ति पक्कै पनि आन्दोलन प्रदर्शनकारी र प्रहरी बीच झडप भएकै हो।
हजुर
त्यसमा मैले सुने यसरी चाहिँ नि प्रहरीहरूले मोटरसाइकलहरूलाई चाहिँ नि क्षति पुर्यायो भन्ने कुराहरू।
हजुर
त्यो सुनेपछि मैले त्यसमा छानबिन पनि गर्दैछु।
हजुर
पक्कै पनि जनताको जीव धन सम्पत्तिको सुरक्षा गर्ने प्रहरीको दायित्व हो र जस्तो सुकै परिस्थितिमा भए पनि कसैको नोक्सानी गर्ने कार्य प्रहरीले बिल्कुलै गर्नु हुँदैन।
हजुर हजुर
त्यस्तो किसिमको रहेछ भन्ने कुराहरू मैले तपाईँहरूले पठाएको फुटेजबाट पनि जानकारी पाएँ।
हजुर
अब त्यस सम्बन्धमा छानबिन गर्दैछु। पक्कै पनि ती प्रहरी कर्मचारी जसले त्यस्ता किसिमका क्रियाकलापहरू गरेका छन् भने त्यसलाई चाहिँ हामी कारवाही पक्कै पनि गर्छौँ।
हजुर, गरेका छन् नै हो, गरेका छन् भने त भन्नै परेन सर। अर्को कुरा भर्खरै जानकारी पाएँ भन्नुभयो सरले, 2 दिन अगाडि हामीले सरलाई नै इमेल नै गरिसकेका पनि छौँ र अहिले टेलिभिजनमा पनि देखाइसकेका छौँ। खैर, यो आरोप प्रत्यारोपको खेल होइन। राष्ट्रसेवक प्रहरीहरू हाम्रो रक्षाका लागि दुःख गरेर काम गरिरहेका छन्, मेहनत गरेर गरिरहेका छन्, तर केही एक दुईजना प्रहरी जवान अथवा प्रहरी पदाधिकारीहरूका कारणले गर्दा तपाईँहरूको सिस्टमलाई बदनाम नहोस् भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत र सजग छौँ। र म सरलाई अनुरोध गर्न चाहन्छु, कृपया यसको कारबाहीको प्रक्रिया के हुन्छ, कारबाही अथवा पछाडि यस्ता घटनाहरू नहुन् भन्नका लागि एजुकेट गर्ने सिस्टम के छ सर, कसरी गर्न सकिन्छ यस्ता कुराहरू?
होइन, पक्कै पनि तपाईँले 2 दिन अगाडि मलाई भन्नुभएको थियो।
हो
त्यसपछि मैले ती फुटेजहरू हेरेँ पनि।
हजुर
त्यहाँ पक्कै पनि प्रहरीबाट जुन क्रियाकलापहरू भए त्यो पक्कै पनि निन्दनीय हो। त्यस्तो किसिमको प्रहरीबाट कारवाहीहरू हुनु हुँदैन।
हजुर
त्यस सम्बन्धमा मैले भने तपाईँहरूलाई कारवाही गर्नुपर्छ। ती प्रहरी कर्मचारी जसले सङ्गठनको नीति विपरीत आफ्नो दायित्व विपरीतका कार्यहरू गर्छन् भने पक्कै पनि ती चाहिँ नि कारवाहीको घेरामा आउनु पनि पर्छ।
हजुर
त्यस्ताहरूलाई हामीले छुट्याएनौँ भने पक्कै पनि पछि जसरी हामी अहिले चाहिँ नि जनताको जीव धर्मको सुरक्षा गर्ने भनेर अगाडि बढिरहेका छौँ, त्यस कार्यमा हामी पक्कै पनि सफल हुँदैनौँ।
हजुर
त्यस कारणले त्यस्ता कर्मचारीहरू जुन छन् जसले आफ्नो दायित्व बिर्सिएर अनावश्यक बल भन्छु म, अनावश्यक बल प्रयोग गर्छन् भने त्यस्ताहरूलाई चाहिँ हामीले त्यस्ताहरूलाई हामीले छनौट गर्नै पर्छ।
हजुर, ठीक छ हजुर सर, हस् हस्, धन्यवाद सर, हस् धन्यवाद सर।
हजुर।
म विश्वास यो पनि राख्न चाहन्छु तपाईँसँग र यही लाइभ टेलिभिजन मार्फत अनुरोध पनि गर्न चाहन्छु, जुन जुन दाजुभाइहरूको दिदीबहिनीहरूको मोटरसाइकल ड्यामेज भएको छ त्यसको रिपेयरको पनि जिम्मेवारी लिइदिनु होला भन्ने यो मेरो अनुरोध हो यहाँलाई। मलाई विश्वास छ यो अनुरोधलाई स्वीकार गरिदिनु हुनेछ। र यसका साथसाथै आदरणीय दर्शक महानुभावहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। तपाईँले पठाउनुभएका विभिन्न विषयहरूमाथिको फलोअप, हामीले उठाएका विषयहरूको फलोअप सहित फेरि हामी बिहिबार 8:45 बजे तपाईँको टेलिभिजनमा लाइभ अनि इन्टरनेट मार्फत विश्वभर news24nepal.tv मा उपस्थित हुने बाचा गर्दछौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, अनियमितताहरू आफ्ना कार्यालयमा हुन नदिनका लागि सजग रहनुहोला। हामीले तपाईँलाई समाउनुभन्दा पहिल्यै आफ्नो कार्यालयलाई सही चुस्त राख्नुहोस्। जनताको ट्याक्सबाट लिएको तलब सुविधा लिनुहुने कर्मचारीहरू अनि जनता पनि आफै सचेत भएर यो समाजलाई उत्कृष्ट समाज बनाउनु पर्नेछ भन्ने सन्देश दिँदै आजका लागि सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।